आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै।
ए दसैँ आयो, दसैँको लागि टोप्री डुना कुट्दै हुनुहुन्छ?
हजुर, दसैँको लागि
हजुर हजुर, पूजापाठ गर्नु पर्यो, सबै यो डुना टपरी सबै चाहियो होइन, सबै चाहियो दसैँको लागि।
हजुर हजुर, चाहियो।
यस्तो राम्रो कुट्दै हुनुहुन्छ आमाले।
हजुर।
यो के के को कुट्नु थाल्नु आमा?
हजुर,
के के को टपरी कुट्नु थाल्नुभयो?
सालको।
हजुर, अरू?
अरू भर्ला।
ए साल अनि यो भर्लाको पनि टपरी बन्छ?
हजुर, बन्छ।
ए भर्लाको पनि बन्छ टपरी होइन?
हजुर
ए हजुर हजुर हजुर। सो हामीलाई चाहिँ टपरीमा युज गर्दाखेरि पूजापाठलाई एकदम चोखो नृत्य पनि हुन्छ होइन, त्यही भएर टपरी चाहिँ धेरै युज गरिन्छ होइन।
हजुर, हामी गाउँघरमा टपरी चाहिँ चल्छ।
हजुर, हामीले खानलाई पनि प्रयोग गर्छौँ टपरी होइन।
हजुर,
यो भएन एकदम सफा भयो होइन, एकदम केही पनि ऊ भएन। यसो हेर्न सक्नुहुन्छ।
सबभन्दा।
आमा यसलाई के भन्छन्, यसलाई हातमा देखाउनु त, यो हजुरले यो टपरी कुट्दै हुनुहुन्छ होइन, यो त ठुलो टपरी भयो होइन।
हजुर हजुर, यसलाई बौटा डुना।
यसलाई के भन्छन् आमा? यो बौटा, यो अलिक ठुलो खाले तलको
त्यसलाई भन्छ टोक्रो।
यसलाई टोप्रो भन्छ। यो बौटा भयो, अनि त्यो डुना भयो, त्यो टपरी भयो होइन।
हजुर,
सो गाइस हेर्न सक्नुहुन्छ आमाले चाहिँ पुरा टपरी दसैँको लागि टपरी बनाउँदै हुनुहुन्छ। एकदमै मजाले टपरी कुट्नु कति राम्रो बनाउँदै हुनुहुन्छ। यो सिन्का चाहिँ बाँसको सिन्का होइन,
यो बाँसको होइन बाबु, निगला।
के को? ए निगालाको सिन्का, निगालाको राम्रो हुन्छ।
हजुर, बाँसको जुठो हुन्छ।
ए बाँसको, ए बाँसको गराउनु हुँदैन, बाँस जुठो हुन्छ भन्छन्।
नाइ। हजुर,
ए बाँस चाहिँ जुठो हुन्छ, बाँसको गर्नुहुन्न, मान्छे बोक्ने होइन।
मरेको मान्छे मात्रै
ए सो गाइस आज मैले पहिलो पटक फर्स्ट टाइम थाहा पाएँ बाँसको सिन्का चाहिँ युज गर्न हुने हुन्छ, सो निगाला युज गर्नुपर्ने हुन्छ भन्ने पहिलो पटक थाहा पाएँ।
निगालो निगालो र निगालो सानो हो क्या, बाँस जस्तै हुन्छ, सिलिक्क सिलिक सानो हुन्छ क्या।
निगला चोखो हुन्छ।
त्यो उ जस्तै हुन्छ क्या, के अरे बेत बाँस हुन्छ नि,
नचुको मानिन्छ।
हजुर
ए दिनु आमालाई दिनुभयो।
हजुर,
बेत बाँस।
यो मिकिङाला र नानी।
आन्टी हजुरलाई
ए नुङ्की भेटा
अहिले त।
सेप हजुरलाई
लुकेश
म खाँदैन।
कोसिएर चिया कहाँ गयो बिस्ने?
बिर्सिनु भर्खर।
भर्खर यहीँ थिएँ कि अनि कता गयो?
ओ बिस्ने आलो भिडियो ल उजेरी गाउँ हो।